हुनु त हामी त हिजो अस्ति जन्मिएको हो। अब हामी जन्मिनुभन्दा अगाडि स्थापना भएको रहेछ यो मूलवासी मङ्गोलहरूको सङ्गठन भनौँ न। अहिलेसम्ममा आउँदा चाहिँ हामी 37 वर्ष भएछ। 37 वर्षको उपलक्ष्यमा चाहिँ आज म चाहिँ यो स्टेजमा आएर बोल्नु पाएकोमा धेरै खुसी छु। धेरै अवसर पाएछ भनौँ मैले अहिलेसम्ममा। अब 37औं वर्षको उहाँको स्थापना दिवसमा चाहिँ मैले चाहिँ यो मञ्चमा आएर बोल्नु पाएकोमा धेरै खुसी पनि छु। र सबै हाम्रो यहाँ साथीहरू हेर्दा यहाँ पाल्नु भएको सबै हाम्रो प्रदेश सभा सदस्य, प्रदेश प्रमुखहरू र प्रेसिडेन्टज्यूहरू मात्र देखे हुनुहुन्छ होला। सबै यहाँ उपस्थित हुनुभएको सबै हाम्रो सङ्गठनको प्रेसिडेन्टज्यू, सदस्यज्यू र यहाँ मञ्चमा हुनुभएको सम्पूर्णलाई म समीर तामाङको तर्फबाट जय मङ्गोल। 37औं स्थापना दिवस त मनाइरहनु भएको छ तपाईँहरूले, हुनु भएको छ, तर हाम्रो मङ्गोल दर्शनले दिएको सिद्धान्त र विधानलाई चाहिँ सबैले फलो गरेको चाहिँ मैले देखेन है। त्यसको लागि म धेरै दुखी छु। हाम्रो नेताज्यूहरूले हाम्रो मङ्गोल दर्शन डाक्टर गोपाल गुरुङले चाहिँ स्थापना भएको 37औं दिनसम्म पनि, 37औं वर्षसम्म पनि हाम्रो मित्रज्यूहरूले, नेताज्यूहरूले चाहिँ फलो गरेको चाहिँ देखेन। उहाँले के भन्नुभएको छ भनेदेखि नेपालमा मात्र नभएर, नेपालको मङ्गोललाई मात्र नभएर विश्वमा रहनु भएको मङ्गोलको निम्ति दर्शन निकाल्नु भएको, दर्शन बनाउनु भएको। तर यो इतिहासमा कसैले पनि यो विश्वमा मङ्गोलहरूको दर्शन निकालेको छैन, हाम्रो डाक्टर गोपाल गुरुङज्यूले निकाल्नु भएको। तर यसलाई चाहिँ सही दिशामा डोर्याउने नेताज्यूहरूले चाहिँ अलिकति ख्याल नगरेको देखिन्छ। के देखिन्छ भनेदेखि मूलवासी भनेको नेपालको मात्र हो र? होइन नि, विश्वमा सबै ठाउँमा मूलवासी छ। सबै ठाउँको मूलवासीहरूको हितको लागि बनाएको हो। इन्डिया पनि मूलवासी छ, चाइना पनि मूलवासी छ, जापान पनि मूलवासी छ। त्यो चाहिँ अलग भन्नु खोजेको होइन हामीले। उहाँको सिद्धान्त हेर्दा है, मैले भनेको होइन, फेरि उहाँको सिद्धान्तले भनेको हो, उहाँको दर्शनले भनेको हो। उहाँको दर्शनले चाहिँ त्यो दर्शाउँछ। तर हाम्रो नेताज्यूहरूले चाहिँ के दर्शाउँछ भने हामी नेपालको मूलवासी मात्र दर्शाउँछ। नेपालको मूलवासी मात्र दर्शाएर त हामीले जातीय विभेदको कुरा लाउँछ, आरोप लाउँछ। नेपालमा मात्र तिमीहरू उत्पात भएको हो र?
हजुर।
होइन नि। हामी त हाम्रो नेपाल त पहिला चाइना पनि थियो, इन्डिया पनि थियो। पछिको भूमि विभाजन हुँदाखेरि त्यहाँ विभाजन हुँदै अलग अलग गयो होला, अलग अलग ठाउँमा पुग्नु भयो होला। तर डाक्टर गोपाल गुरुङले चाहिँ त्यो सिद्धान्त लिएर गर्नु भएको होइन। विश्वमा रहेको मूलवासी कुन कुन ठाउँमा अस्तित्व र सहित उत्पात भएर बसेको छ, त्यसको लागि दर्शन निकाल्नु भएको हो। हाम्रो यहाँको नेताज्यूहरूले, मैले देखे अनुसार चाहिँ नेताज्यूहरूले चाहिँ नेपालको मात्र मूलवासी भन्ने हाम्रो आम मूलवासीलाई भ्रम छराएको देखिन्छ। हाम्रो अब एमएलएको नेताज्यूहरूले पनि त्यही भन्नु भएको सुनिन्छु म, हाम्रै नेताज्यूहरूले पनि त्यही भनेको सुनेको छु। तर यो स्थापना दिवस 37औं वर्षसम्म आउँदाखेरि हाम्रो मूलवासी एकता भन्ने साथीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले दिएको दर्शन के हो र दर्शन त म डाक्टर गोपाल गुरुङले निकाल्नु भएको हो, तर फेरि विधान भनेको फरक हुन्छ, एउटै विधान हुँदैन। विधान भनेको चाहिँ अब एमएनएको विधान फरक होला, एमएनए डिजीको विधान फरक होला। त्यो विधान भनेको चाहिँ त्यो विधानलाई सिद्धान्त, त्यो विधान भनेको चाहिँ हाम्रो प्रेसिडेन्टहरूले चाहिँ अथवा हाम्रो सङ्घीय सभा सदस्यज्यूहरूले हाम्रो विधानहरूले चाहिँ ए नीतिमा गएपछि यो मङ्गोलको दर्शनलाई अगाडि बढाउन सक्छ भनेर निकालेको हुन्छ विधान भनेको चाहिँ। दर्शन चाहिँ एउटाले उत्पादित जन्माएको भयो, तर त्यो दर्शनलाई फलो गर्नुको लागि, त्यो दर्शनभित्र बसेर चाहिँ अनुशासन हुनुको लागि बनाएको हुन्छ विधान। त्यो विधान चाहिँ डाक्टर गोपाल गुरुङले बनाएको हुँदैन। त्यो विधान चाहिँ हाम्रो प्रेसिडेन्टहरू, विधानहरू र हाम्रो सङ्घीय सभा सदस्यको चाहिँ टिमले यो विधान बनाउँदाखेरि यो दर्शनलाई हामी फलो गरेर जान सक्छौँ भनेर बनाएको हुन्छ। त्यसलाई फलो गर्नुपर्ने हुन्छ। म यहाँ धेरै भन्न चाहन्न, धेरै बोल्न चाहदिनँ। र हाम्रो यहाँ सबै मित्रहरू अब मभन्दा धेरै जान्ने, मभन्दा पहिलेदेखि नै आबद्ध भएर बस्नु भएको साथीहरू हुनुहुन्छ, तपाईँलाई थाहा हुँदै होला।